युवा जनताहरूले चाहिँ अहिले के चाहिरहेछन् भने होइन देशमा यो बुढाहरू ठुला पार्टीहरूको पछि लाग्नाले आज देश यस्तो भद्रगोल परिस्थिति।
हामी जनता सबभन्दा जनता सक्षम हुनुपर्छ, जनता सुध्रिनुपर्छ। जनता जबसम्म जनता सुध्रिँदैनौँ, जबसम्म जनता सक्षम हुँदैनौँ, यी माथिका पार्टी, यी नेता भनाउँदाहरूले हामीलाई यसरी नै दबाएर राख्छन्, देशलाई यसरी नै डुबाएरै राख्छन्।
एक हिसाबले दुखित पनि छु, एक हिसाबले म खुसी पनि छु होइन। म आफ्नो मेरो भविष्यको लागि होइन, मेरो अब यो अवसरमा परेको भयो हुनाले म जान पनि छु। तर देशमा आफूले प्रतिनिधि चुनेर होइन, देशको संसद बनाउने अवस्थामा देश छोडेर जान पाउँदा केही हदसम्म दुखी पनि छु, तर मेरो आफ्नो भविष्यको लागि चाहिँ म आफ्नो भविष्य सोचेको हुनाले म खुसी पनि छु।
कुन छाप भन्दा हामी कुन व्यक्तिलाई भोट खसाल्दैछौँ त? उहाँले कतिसम्म सुशासन कायम गरेको छ, उहाँले कति अगाडि जुनसुकै पार्टीमा भए पनि उहाँले आफ्नो हाम्रो महिला हक अधिकारको लागि, हाम्रो सीमाङ्कनको अधिकारका लागि, हाम्रा शिक्षा अधिकारका लागि, हामीलाई पाउने स्वास्थ्य, शिक्षा, बेरोजगारका कति आवाज उठाएका छन् त?
दर्शकवृन्द, हामी निर्वाचनको सम्मुखमा छौँ र आज अर्थात् मङ्गलबारदेखि मौन अवधि पनि सुरु भएको छ। मतदाताले कस्तो खालको नेपालको परिकल्पना गरेका छन् त्यसै अनुसार मत हाल्ने निर्णय गर्ने समय हो यो। र उम्मेदवारले चाहिँ कुनै पनि चुनावी प्रचार प्रसार गर्न मिल्दैन। मतदाताले अबको निर्वाचनपछि कस्तो नेपाल अथवा कस्तो सरकार चाहेका छन् त? आजको भक्सपपमा यही विषय हामी बुझ्दैछौँ।
देश चाहिँ एकदम राम्रो गरून् होइन, यस्तो चाहिँ भ्रष्टाचार नहोस्, अन्याय नपरोस् मान्छेलाई। अब उसको ओलीका जस्तो अड्डा पनि उसैलाई, अरू मान्छे पनि उसैलाई गरेर त एकरो त भएन नि त, त्यस्तो नहोस् भन्ने छ।
कल्पनामा के छ भने अब हामी सुशासनको चाहना छ, हामीहरूले सुशासन चाहिरहेको छौँ देशमा। अहिलेको जुन विगत पुराना दलहरूले जस्तो परिस्थिति सिर्जना गरेको छ त्यो बिल्कुल गलत छ। त्यो भए हुनाले नयाँ ढङ्गबाट अँगालेर हामीहरूले देशमा शान्ति सुरक्षा कायम हुने ढङ्गबाट जानुपर्छ भन्ने हो। र अहिलेको देशको वर्तमान परिस्थितिलाई हेर्दाखेरि अब राजसभालाई नै अलिकति सबै जनताहरूले मानिरहेको अवस्था पनि छ। र अहिले चाहिँ प्रतिस्पर्धाको हिसाबले हेर्दाखेरि अब चाहिँ झापा पाँचमा हेर्ने हो भने पनि अब चाहिँ रवि लामिछाने के अरे बालेन शाह नै अलि अगाडि हुनुहुन्छ जस्तो देखिन्छ। त्यो कारण देशको परिस्थिति हेर्दा युवा जनताहरूले चाहिँ अहिले के चाहिरहेछन् भने होइन देशमा यो बुढाहरू ठुला पार्टीहरूको पछि लाग्नाले आज देश यस्तो भद्रगोल परिस्थितिमा पुगेको छ, उनीहरूले फेरि देशलाई आएर ढुङ्गे युगमा फर्काउने हो कि भन्ने एउटा कता कता चिन्ता पनि छ। तर अहिलेका फेरि पुरानाहरूले आफ्नो भोट तान्नलाई, मतदातालाई आफूतिर आकर्षण गर्नलाई उनीहरूले के बोलिरहेछन्, अहिले त्यो मध्यपूर्वको जुन युद्ध चलिरहेछ भोलि निम्ति नेपालमा पनि त्यही वातावरण सिर्जना हुन्छ है। जस्तो यो कसरी आएको छ भने राजसभाको जो अब भावी अर्थमन्त्री भनेर स्वर्णिम वाग्लेजी हुनुहुन्छ, अनि स्वर्णिम वाग्लेले एमसिसी पारित गर्नमा उहाँले पनि अलिकति पहल गर्नुभएको हो। त्यस्तै काङ्ग्रेसमा पुरा दलले हेर्ने हो भने गगन थापा अहिले सभापति नै हुनुभयो, उहाँले पनि त्यसमा पहल त गर्नुभएको हो। तर राजसभातिर गयो भने बालेनले त्यसपछि स्वर्णिमले यिनीहरूले गर्दा भोलि देश झन् युद्धमा लाने हो कि, यस्तो खतरा स्थिति सिर्जना हुन्छ कि, त्यो कारणले हामीले पुरानो पार्टीलाई गरौँ है भन्ने जे उहाँहरूको जे मानसिकता छ त्यो अहिलेको युवा जेनजीले बिल्कुल बिल्कुल स्वीकार्दैन। त्यो कारणले देशको परिस्थिति हेर्दाखेरि अहिले हाम्रो बाहिर जान जति साथीहरू यहाँ आउनु भएको छ उहाँहरूलाई पनि मेरो अनुरोध के छ भने अहिले हामीहरूले नयाँ चाहिँ ढङ्गबाट एउटा सुशासनको नीति स्थापना गर्नको लागि पनि हामी अगाडि बढ्नुपर्छ, जेनजीहरू एक हुनुपर्छ र पुरानो दलहरूलाई चाहिँ आरामबाट उहाँहरूको मार्गदर्शन हामीले पालना गर्नुपर्छ। किनभने उहाँहरू एकदम अभिभावक हो, उहाँहरूले धेरै कुराहरू भोग्नु भएको छ। ती कुराहरू उहाँहरूले गरेको गलत कुराहरूलाई हामीले बिस्तारै चाहिँ प्याक गर्दै हामीले नयाँ नीति निर्माणको लागि नयाँ संविधान, हाम्रो संविधानको धाराहरू हेर्दाखेरि पल्टाएर हेर्ने हो भने त्यसमा पनि धेरै फरकहरू छ। अहिले नयाँ नीतिहरू त्यसमा केही पनि छैन। पुरानाहरूको कुरालाई सुन्ने तर निर्णय भने युवाले मात्रै गर्न सक्छ भन्ने मलाई लाग्छ देशको वर्तमान परिस्थितिमा हेर्दाखेरि।
म समग्रमा भन्नुपर्दाखेरि यो देश, हाम्रो देश नेपाल, जति पनि म के भन्छु भने योभन्दा विगतका जति पनि हाम्रा थिए नि जुन पार्टीका अथवा पुराना दल अथवा पुराना नेताहरू थिए, त्यो किसिमको अवधारणाले देश उँभो लाग्दैन। देश उँभो लाग्नुको निमित्त अलिकति संरचना पनि अलिकति चेन्ज भएर आउनुपर्छ। र सर्वप्रथम म के भन्छु भने म देशको नेताहरूलाई, पार्टीहरूलाई भन्दा पनि सबभन्दा हाम्रो देशको हामी जनता, सबभन्दा जनता सक्षम हुनुपर्छ, जनता सुध्रिनुपर्छ। जनता जबसम्म जनता सुध्रिँदैनौँ, जबसम्म जनता सक्षम हुँदैनौँ, यी माथिका पार्टी, यी नेता भनाउँदाहरूले हामीलाई यसरी नै दबाएर राख्छन्, देशलाई यसरी नै डुबाएरै राख्छन्। त्यसले गर्दा म समग्र सबै म नेपालमा रहेका समग्र नेपाली जनताहरूलाई म यति भन्न चाहन्छु, हामी जनता सुध्रौँ, जनता सक्षम हौँ र अघि बढौँ, बल्ल देश बन्छ। नत्र यी पुरानै पार्टी, यी पुरानै नेता, यी पुरानै अनुहारहरूले हाम्रो देश, हाम्रो नेपालको मुहार फेर्ला जस्तो मलाई लाग्दैन। कल्पना छ, कतिपय राम्रा नेताहरू, राम्रा सक्षम व्यक्तिहरू पनि अघि बढेका छन्। सायद उहाँहरूले अवसर पाउनुभयो भने सायद देशले मुहार फेर्नु पनि सक्छ। तर अघि भने मैले विगतकै पुरानै नेताहरू, पुरानै पार्टीहरूलाई नै फेरि पनि तपाईँलाई त्यही ठाउँमा ल्याएर त्यही ठाउँमा राख्यो भने कुनै चेन्ज हुनेवाला छैन। होइन, मैले अघि भने समग्रमा भने हाम्रा कतिपय नयाँ अनुहारकाहरू व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई हामी नेपाली जनताले ल्यायौँ राख्यौँ भने त्यो सम्भावना हुन पनि सक्छ। तर हामी नेपाली जनताले जुन व्यक्तिहरू छ त्यो व्यक्तिहरूलाई ल्यायौँ न र ती पुरानै अनुहार, पुरानै पार्टीहरूलाई ल्याएर राख्यौँ भने त्यसमा कुनै पनि आशा छैन। हजुर, अब जनताकै हातमा छ सबै कुरो, म त जनतालाई नै जिम्मा दिन्छु र यो कुरा चाहिँ हामी नेपाली जनताले नै सबभन्दा यसलाई चाहिँ फोकस गर्नुपर्ने कुरा चाहिँ म यसमा देख्छु।
म अहिले जापान जाँदैछु। एक हिसाबले दुखित पनि छु, एक हिसाबले म खुसी पनि छु होइन। म आफ्नो मेरो भविष्यको लागि होइन, मेरो अब यो अवसरमा परेको भयो हुनाले म जान पनि छु। तर देशमा आफूले प्रतिनिधि चुनेर होइन, देशको संसद बनाउने अवस्थामा देश छोडेर जान पाउँदा केही हदसम्म दुखी पनि छु। तर मेरो आफ्नो भविष्यको लागि चाहिँ म आफ्नो भविष्य सोचेको हुनाले म खुसी पनि छु। निर्वाचनपछिको सरकार चाहिँ अहिले त धेरै कुराहरू जेनजीका मागदेखि लिएर होइन, देशको सुशासन होइन, नीतिगत अस्थिरताका कुराहरू धेरै छन् होइन। ती कुराहरूलाई सबै कुरालाई समेटेर होइन, देशलाई एक ढिक्का बनाएर युवाहरूको माग पनि समेटेर होइन, एकदम समृद्ध देश बन्ने खालको सरकार बनोस् भन्ने चाहिँ मेरो चाहना छ। मेरो अनुमानमा बन्नुपर्छ होइन। हामी जस्तो युवाहरू विदेश गएर यसरी सधैँभरि यसरी दुःख पाउनुहुन्न होइन। हाम्रै देशमा के गर्न सक्नुपर्छ, उद्योग धन्दा चल्नुपर्छ, यो हिसाबले बन्नै पर्छ, बन्ला होइन, बन्नै पर्छ।
अब निर्वाचनको बिचमा जाँदै जाँदा मैले भोट हाल्न पर्ने हो, तथापि पनि मैले भोट धेरै हालिसकेको कारणले त्यो भोटले हामीलाई विदेश जानबाट रोकेन, नेपालीहरूलाई विदेशबाट जान रोकेन। त्यसो भएको कारणले अब मैले भोट हाल्न नपाए पनि अबको भोट नेपाली युवाहरू अथवा हामी जस्तो मानिसहरू पनि विदेश जान नपर्ने, शिक्षा स्वास्थ्य निःशुल्क, रोजगारको व्यवस्था होस्। म यो अब आउने निर्वाचन त्यही विषयमा विशेषतः म शुभकामना दिन चाहन्छु। अब हामीले आशा गरौँ, किनभने अलिक यसपालि नयाँ युवाहरूको आगमन देखिन्छ, तथापि पनि अब हामीले त्यत्रो विश्वास नै त छैन, किनभने नेपाल धेरै गिजोलिएको देखिन्छ। त्यसलाई अब मिलाएर लान कतिको सक्षम हुन्छ युवाहरू। हामी मुख्यतः तपाईँले भन्नुभयो जस्तो सुशासन बिना त विकासको कल्पनै गर्न सकिँदैन। सुशासन, त्यस पछाडि नेपालमा चाहिने नेपालको त्यो आवश्यकता अनुसारको भिजनहरू चाहिँ नेताहरूले ल्याउनुपर्छ। सम्भव नहुने कुरो त छँदै छैन।
चुनावपछि त देश भ्रष्टाचारी मुक्त, घुसपेटी मुक्त, अत्याचारी र महिलाले पाउने हक अधिकार र हाम्रो देशले पनि आफ्नो जुन नक्साहरू गुमाएका छन् त्यसको लडाइँ हो त यो। यो कुनै पञ्चायत गर्ने र गाउँको झगडा फैसला गर्ने यो झगडा होइन। त्यही भएर हामीलाई अहिलेको मत खसाल्दा अहिलेको जनतालाई यो सोच्नुपर्छ कि मत कहाँ दिनु पर्यो र यो फलानु पार्टी चिलानो पार्टी भनेर मत खसाल्नु त होइन। यो अहिलेको संविधान चुनाव भनेको यस्तो चुनाव हो, हामीले छानिसकेपछि के हामीलाई यो बाटो मात्रै सीमित हुन्छ त? उहाँहरूको घोषणापत्रमा त यो बाटो बनाउँछु, के अरे त्यो बाटो बनाउँछु भन्दैमा यस्तै प्रक्रियाहरूले सीमित हुन्छ, तर होइन रहेछ। हाम्रो देश त यस्तो हुनु पर्यो, भ्रष्टाचारी मुक्त, आफ्नो जुन नक्साहरूको लडाइँ लडिरहेछ त्यो हामीलाई पाउनु पर्यो नि त, त्यसको लडाइँ छ नि त। त्यसैको लागि हामी अहिलेको चुनावी माहौलमा जनताहरूलाई सोच्नुपर्छ कि वास्तवमा व्यक्ति कस्तो छ, व्यक्ति छानेर हामीलाई भोट खसालेर हामीलाई व्यक्ति छानेर प्रतिनिधित्व गरेर पठायो भने हामी भोलिका गुमाएका सन्ततिहरू, देशलाई गुमाएका नक्साहरू फेरि पनि हामी पाउनेछौँ र पाउँछौँ भन्ने आशा गर्छु। सबैजनामा यो म्यासेज जाओस् कि हामी जनतालाई समयमै यो कुरोलाई ध्यानमा राखेर भोट खसालौँ कि हामी कस्तो व्यक्तिलाई छानिँदैछौँ। हामी आफ्नो क्षेत्रबाट यो पार्टी भन्दा हामी कुन छाप भन्दा हामी कुन व्यक्तिलाई भोट खसाल्दैछौँ त, उहाँले कतिसम्म सुशासन कायम गरेको छ, उहाँले कति अगाडि जुनसुकै पार्टीमा भए पनि उहाँले आफ्नो हाम्रो महिला हक अधिकारको लागि, हाम्रो सीमाङ्कनको अधिकारका लागि, हाम्रा शिक्षा अधिकारका लागि हामीलाई पाउने स्वास्थ्य, शिक्षा, बेरोजगारका कति आवाज उठाएका छन् त। त्यस्तो व्यक्तिलाई हामी छानेर पठाएपछि अवश्य नै हामी हक अधिकारका लागि लड्न जरुरी हुँदैन। हामी एकचोटि नै मागेपछि हाम्रो माग पुरा हुन्छ भन्ने आशा हुन्छ।
विकास होस्, राम्रो क्यान्डिडेट आओस्, दिगो विकास गरोस्, देशलाई परिवर्तन गरोस्, समस्याहरू हटाओस् र सुरक्षा लेभलमा जनता सुरक्षा रहोस् र जतिको जनताको अपेक्षा छ राम्रो राम्रो पक्षमा त्यो सबै पुरा होस्।
पनि विदेशिनु पर्ने आफूहरूको बाध्यता भएको भन्दै उनीहरूले अब नयाँ नेतृत्वपछि, नयाँ सरकारपछि यस्तो स्थिति नआओस् भन्ने बताएका छन् र त्यसपछि पनि यस्तो स्थिति आएपछि देश अझै अधोगतितिर जान्छ भन्ने उनीहरूले बताएका छन्। हाम्रो पनि यही कामना छ कि आगामी निर्वाचनपछि आउने सरकार अथवा देश भ्रष्टाचार मुक्त र सुशासनयुक्त होस् भन्ने कामना छ।